एकै दिन ८,८४८ जना संक्रमणबाट मुक्त, थप १२९ जनाको निधन। प्रधानमन्त्रीलाई गगन थापाको प्रश्न, सम्माननीय राष्ट्रपतिबाट तपाईँ हुँदै तिमीमा कसले ओह्रालेको? महामारीका बेला देश दुर्घटनातर्फ धकेल्नेहरूलाई जनताले क्षमा दिने छैनन्, पूर्व राजा शाहको भनाई। बिहे घरमा कोरोना संक्रमण फैलिँदा बेहुला र बेहुलीकी आमाको मृत्यु। भेरी अस्पतालमा रु 20मा खाना, बिरामी र कुरुवालाई राहत। आजदेखि काभ्रेका थप 5 स्थानीय तहसिल कोरोनाबाट मृत्यु हुनेको परिवारलाई रु 10,000 दिइने। सर्वसाधारणलाई घर बाहिर निस्किन नदिन सबै जिल्ला प्रशासनलाई गृहको निर्देशन। धमाधम बन्न थाले अस्थायी कोभिड अस्पताल। मेगा ब्याङ्कको एटिएम ह्याक गरेर पैसा चोर्न खोजिरहेका चिनिया नागरिक पक्राउ। रुख चढेर क्रिकेट हेर्ने नेपाली दर्शकको बेन कपुरले गरे तारिफ। प्रधानमन्त्रीको योजनालाई राष्ट्रपतिको साथ, स्विजरल्यान्डद्वारा नेपाललाई 98 करोड रुपियाँ बराबरको स्वास्थ्य सामग्री सहयोग। दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही महत्त्वपूर्ण खबरहरूको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार हेर्न र हाम्रो समाचारलाई लाइक गर्न, कमेन्ट गर्न र साथीभाइमा सेयर गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा कोरोना भाइरसको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा ८,८४८ जना कोरोना भाइरस संक्रमणबाट मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको विवरण अनुसार यो संख्या एकै दिन संक्रमणबाट मुक्त हुने अहिलेसम्मकै धेरै संख्या हो। यसअघि शुक्रबार ७,८९० जना संक्रमणबाट मुक्त भएका थिए। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा ८,९८० जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 19,357 PCR परीक्षणमा ८,५९१ जना र 748 एन्टिजेन परीक्षणमा 389 जनामा संक्रमण पुष्टि भएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट 129 जनाको निधन भएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका युवा नेता गगन कुमार थापाले सम्माननीय राष्ट्रपतिबाट तपाईँ हुँदै तिमीमा कसले ओह्रालेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रश्न गरेका छन्। बालुवाटारमा आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवाद्वारा जारी वक्तव्यमा राष्ट्रपति विद्यादेवी भण्डारीले तिमी उनी लगायतका असभ्य भाषा प्रयोग भएको भन्दै राष्ट्रपति भण्डारीको बचाउ गरेका थिए। सोही विषयलाई लिएर काङ्ग्रेसका युवा नेता थापाले प्रधानमन्त्री ओलीलाई यस्तो प्रश्न गरेका हुन्। नेता थापाले सोसल मिडिया फेसबुक मार्फत यो कुरा व्यक्त गरेका हुन्। त्यसैगरी अब अर्को समाचारतर्फ लागौं। पूर्व राजा ज्ञानेन्द्र शाहले मुलुकको पछिल्लो राजनैतिक घटनाक्रमप्रति आक्रोश व्यक्त गरेका छन्। प्रतिनिधि सभा विघटनले देश दुर्घटनातर्फ गएको उनको टिप्पणी छ। जनताको स्वास्थ्य समस्यालाई थाँती राखेर महामारीको यो बेलामा पनि सत्ता र शक्तिको भरमा देशलाई दुर्घटनातर्फ धकेलेको भन्दै उनले आक्रोश व्यक्त गरेका हुन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, यस वैश्विक महामारीको सङ्कटको बेला जनदायित्वबाट पन्सिनका लागि असामयिक राजनैतिक जालजेल सिर्जना गरी जनताको स्वास्थ्य जस्तो गम्भीर समस्यालाई थाँती राखेर सत्ता र शक्तिको बलमा स्वार्थका निम्ति देशलाई दुर्घटनातर्फ धकेल्ने शासक र उनका मतियारको अपराधलाई जनताले कहिल्यै क्षमा गर्ने छैनन्। दर्शकवृन्द, देशमा महामारी छ, संसद विघटन भएको छ। यस विषयमा तपाईँको धारणा के छ? सरकारलाई के भन्न चाहनुहुन्छ? कमेन्टमा तपाईँको विचार जरुर लेख्नुहोला। त्यसैगरी अब विवाहको प्रसङ्ग। बिहे घरमा कोरोना संक्रमण फैलिँदा बेहुला र बेहुलीकी आमाको मृत्यु भएको छ। झापाको गौरादह 4 खङटाका 30 वर्षीय बेहुलाको कोशी कोभिड अस्पतालमा गैराती 12:45 मृत्यु भएको हो। यसअघि आमा शान्तिदेवी ताजपुरियाको वैशाख 23 गते मृत्यु भएको थियो। वैशाख 15 गतेतिर उनको विवाह भएको थियो। विवाह भएको केही दिनमै बेहुला र उनकी नवदुलै र आमासहित 5 जनाकै पुरै परिवारलाई संक्रमण देखिएको थियो। उपचारका क्रममा बेहुलीको आमाको पनि गत वैशाख 23 गते निधन भएको छ। त्यसैगरी अब अर्को समाचार। पछिल्ला दिन कोरोना भाइरस संक्रमण दर बढ्दै गएपछि संक्रमणको उच्च जोखिम रहेको जनाउँदै काभ्रेपलाञ्चोकका थप 5 स्थानीय तहले आजदेखि आफ्नो क्षेत्र सिल गरेका छन्। धुलीखेल नगर, पनौती नगर, पाँचखाल नगरपालिका, रोसी र बम्लु गाउँपालिकाले आजदेखि स्वास्थ्य सम्बन्धी अत्यावश्यक सेवा बाहेक सबै पूर्ण रूपमा बन्द गरेको जनाएका हुन्। जिल्लामा अन्य स्थानीय तहभन्दा कोरोना संक्रमण दर उच्च संख्यामा रहेको जनाउँदै बनेपा नगरले आइतबारदेखि एक हप्ताका लागि आफ्नो क्षेत्र सिल गरेको हो। उसले मर्निङ वाक समेत गर्न दिएको छैन। त्यसैगरी अब नेपालगञ्जको समाचार। नेपालगञ्ज स्थित भेरी अस्पतालमा उपचारको लागि आएका कोरोना संक्रमित बिरामी र कुरुवालाई रु 20मै खाना उपलब्ध भएपछि राहत मिलेको छ। अस्पताल परिसरमै प्रतिछाक रु 20मा खाना उपलब्ध भएपछि बिरामी कुरुवालाई होटल खोज्दै हिँड्नुपर्ने समस्याको अन्त्य भएको छ। भेरी अञ्चल अस्पतालमा उपचारका लागि आउने बिरामी र कुरुवाका लागि श्री सुन्दरकाण्ड मित्र मण्डलले अञ्जनी माता रसोईका नामबाट साँझ बिहान दुवै छाक खाना खुवाउन सुरु गरेको छ। बिहानको छाक मात्रै रु 20 खाना खुवाउँदै आएकोमा निषेधाज्ञाका कारण अस्पताल परिसरका होटल बन्द भएकाले अस्पतालमा आउने बिरामी तथा कुरुवाको समस्यालाई मध्यनजर गरेर साँझको पनि खाना खुवाउन सुरु गरिएको सुन्दरकाण्ड मित्र मण्डलका संरक्षक विजय गुप्ताले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। सरकारले कोरोना महामारी नियन्त्रण र रोकथाम गर्न आवश्यक परे स्वास्थ्य सङ्कटकाल घोषणा गर्न सक्ने कानुन अध्यादेश मार्फत ल्याएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कोभिड सङ्कट व्यवस्थापन अध्यादेश 2078 जारी गरेसँगै स्वास्थ्य सङ्कटकाल घोषणा गर्न सरकारलाई बाटो खुलेको हो। अध्यादेशको परिच्छेद नम्बर 2 मा कोरोना सङ्क्रमणका कारण जनस्वास्थ्यमा गम्भीर प्रभाव परेमा वा पर्न सक्ने देखिएमा रोकथाम र नियन्त्रणका लागि राजपत्रमा सूचना प्रकाशित गरी आपतकाल घोषणा गर्न सकिने उल्लेख गरिएको छ। त्यसैगरी असंवैधानिक तवरबाट प्रतिनिधि सभा विघटन गरेको भन्दै सिन्धुली काङ्ग्रेसका युवाहरूले शनिबार साँझ प्रधानमन्त्री केपी ओलीको पुत्ला दहन गरेका छन्। सरकार बन्ने अवस्था हुँदाहुँदै संविधान मिचेर प्रतिनिधि सभा विघटन गरेको भन्दै सिन्धुली माडीको शान्तिनगर चोकमा काङ्ग्रेस युवा समूहले प्रधानमन्त्रीको पुत्ला दहन गरेको हो। संसद विघटनको निर्णय नसच्याए आन्दोलन चर्काउने उनीहरूले चेतावनी पनि दिएका छन्। कोरोना कहरले मुलुक आक्रान्त भएको बेला सत्ताको आयु लम्ब्याउन गरिएको प्रपञ्चलाई कदापि नस्वीकार्ने युवाहरूको भनाइ थियो। ओलीको सिफारिसमा शुक्रबार मध्यराति राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसैगरी अब अर्को समाचार। विभिन्न जिल्लामा लागू गरिएको निषेधाज्ञा कार्यान्वयनको सिलसिलामा पछिल्लो 24 घण्टामा निषेधाज्ञा उल्लङ्घन गर्ने 1577वटा सवारी साधनलाई प्रहरीले नियन्त्रणमा लिएको छ। तीमध्ये 390वटा गाडी र 1187वटा मोटरसाइकल रहेका छन्। नियन्त्रणमा लिएका सवारी साधनहरूलाई आवश्यक सोधपुछ पश्चात छाडिने गरिएको छ। साथै नयाँ भेरिएन्ट सहितको कोभिड-19 संक्रमणको रोकथाम तथा न्यूनीकरणका लागि नेपाल प्रहरीद्वारा सञ्चालित तपाईँको मास्क खोइ कार्यक्रम अन्तर्गत पछिल्लो 24 घण्टामा 511 जनालाई निशुल्क मास्क वितरण गरिएको छ। साथै देशभर माइकिङ तथा सचेतनामूलक कार्यक्रम अन्तर्गत 26,402 जनालाई सचेत गराइएको छ। त्यसैगरी गृह मन्त्रालयले देशका विभिन्न जिल्लामा जारी निषेधाज्ञालाई थप कडाई गर्न निर्देशन दिएको छ। गृह सचिव महेश्वर नेउपानेले शनिबार गृह मन्त्रालयमा बोलाएर नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभागका प्रमुखहरूलाई निषेधाज्ञालाई कडा पार्न निर्देशन दिएका हुन्। साथै गृहले निषेधाज्ञा उल्लङ्घन गरेर मानिसहरूलाई सडकमा निस्कन नदिन 77वटै प्रमुख जिल्ला अधिकारी र 3वटै सुरक्षा अधिकारीहरूलाई परिपत्र गरेको छ। मन्त्रालयले सबै जिल्ला प्रशासनहरूलाई परिपत्र गर्दै कुनै हालतमा पनि सर्वसाधारणलाई घर बाहिर निस्कन नदिन निर्देशन दिएको हो। गृह प्रवक्ता जनकराज दाहालले निषेधाज्ञाको समीक्षा गर्दै थप प्रभावकारी बनाउन निर्देशन दिएको बताएका छन्। त्यसैगरी अब अर्को समाचार। स्विजरल्यान्डले नेपाललाई कोभिड-19 महामारी विरुद्ध लड्न 80 लाख अमेरिकी डलर रु 94 करोड बराबरको स्वास्थ्य सामग्री प्रदान गरेको छ। विशेष कार्गो विमानमा ल्याइएका ती स्वास्थ्य सामग्रीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्विस राजदूत एलिजाबेथ क्यापेलारले स्वास्थ्य मन्त्री हृदय त्रिपाठीलाई हस्तान्तरण गरिन्। स्विजरल्यान्डले करिब 80 लाख अमेरिकी डलर अर्थात् 94 करोड नेपाली रुपियाँ बराबरको अत्यावश्यक स्वास्थ्य सामग्री सहयोग गरेको हो। ती स्वास्थ्य सामग्रीमा 40 थान ventilator, oxygen concentration, 11 lakh rapid antigen test, 1,10,000 mask, 50,000 पन्जा र 15,000 PPE छन्। क्यापेलरले स्विजरल्यान्ड कोभिड-19 महामारी विरुद्धको लडाईँमा नेपाल र नेपालीहरूसँग ऐक्यबद्धतामा उभिने बताएकी छन्। त्यसैगरी काठमाडौँमा अहिले त्रिकोणात्मक T20 series cricket चलिरहेको छ। गत शनिबारदेखि सुरु भएको सिरिजमा सुरुको 3 दिन दर्शकसहितको खेल भएको थियो, तर सरकारको पछिल्लो निर्णयपछि मंगलबारदेखि भने दर्शकलाई खेल हेर्न प्रवेश निषेध गरिएको छ। मंगलबार नेपालले नेदरल्यान्डसँग खेल्दा दर्शकलाई प्रवेश गर्न दिइएन। मन्त्री परिषदको सोमबार बसेको बैठकको निर्णय अनुसार दर्शकसहित खेलकुद गतिविधि गर्न नपाउने निर्णय गरेपछि मंगलबार त्रिवी क्रिकेट मैदानमा नेपाल दर्शक बिनै खेल्यो। पहिलो खेलमा करिब 5,000 दर्शकको अगाडि नेपालले नेदरल्यान्ड्सलाई 9 विकेटले हराएको थियो। बेन कुपरले नेपाली दर्शकको खेलप्रतिको लगावको तारिफ गरेका छन्। उनले ट्विटमा मैदानमा दर्शक प्रवेश निषेध गरे पनि त्यसले खेल हेर्न नरोकेको उल्लेख गरेका छन्। त्यसैगरी प्रदेश नम्बर 1 सबैभन्दा ठूलो स्वास्थ्य संस्था बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानले कोभिडका बिरामीलाई आफै अक्सिजन व्यवस्थापन गरेर मात्रै अस्पताल आउन सूचित गरेको छ। प्रतिष्ठानका सहप्रवक्ता डाक्टर चुडामणि पोखरेलले शनिबार सूचना जारी गर्दै प्रतिष्ठानले कोरोनाका नयाँ बिरामी भर्ना लिन नसक्ने जानकारी दिएको छ। प्रतिष्ठानको अक्सिजन प्लान्टमा प्राविधिक समस्या आएको कारण दर्शाउँदै बीपीले नयाँ बिरामीले आफै अक्सिजन ल्याई भर्ना लिने नत्र लिन नसकिने जनाएको हो। प्रतिष्ठानका अनुसार अक्सिजन प्लान्टमा बिहिबारदेखि नै समस्या आएको हो। यसले कोभिड अस्पतालमा गम्भीर असर परेको छ। अहिले सिलिन्डर र मेनिफोल्डबाट अक्सिजन आपूर्ति भइरहेको प्रतिष्ठानले जनाएको छ। त्यसैगरी मनाङमा कोरोना संक्रमितको संख्या बढ्न थालेपछि स्थानीय तहले अस्पतालको निर्माण गर्न थालेका छन्। मनाङको चामे गाउँपालिकाका 11 जना संक्रमण देखिएपछि गाउँपालिकाले रु 15 लाखको लगानीमा 10 शैय्याको अस्थायी कोभिड अस्पताल निर्माण गरेको छ। विक्रमसम्म 2072 को भूकम्पले जीर्ण भएको जिल्ला अस्पतालको पुरानो भवनमा पर्याप्त ठाउँ नहुँदा उपचारमा कठिनाई झेल्दै आएको यहाँका सर्वसाधारणले अब भने सहज रूपमा उपचार गर्न पाउने भएका छन्। त्यसैगरी सरकारले कोरोना संक्रमण रिपोर्ट नेगेटिभ आएका व्यक्तिलाई मात्र होटलमा बास दिन होटल व्यवसायीहरूलाई अपिल गरेको छ। बिहिबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले एक अपिल जारी गरी PCR नतिजा नेगेटिभ आएको अवस्थामा मात्र होटलमा बास दिन आग्रह गरेको छ। मन्त्रालयले होटलमा बसोबास गर्ने विदेशी नागरिकको गेस्ट रजिस्ट्रेसन सिस्टम चुस्त दुरुस्त राख्न पनि अपिल गरेको छ। स्वास्थ्य मन्त्रालयले 14 जिल्लालाई कोरोना अति प्रभावित जिल्लामा राखी ती जिल्लामा विद्यालय नजान अपिल गरेको छ। त्यसैगरी अब अर्को समाचार। गत वर्ष सिन्धुपाल्चोक, बागलुङ सहितका जिल्लामा गएको बाढी र पहिरोका कारण क्षति पुगेका घरको पुनर्निर्माणका लागि पहिलो किस्ताको रकम दिने निर्णय भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बिहिबार बसेको विपद जोखिम न्यूनीकरणको राष्ट्रिय परिषद बैठकले पहिलो किस्ताको रकम दिने निर्णय गरेको हो। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलका अनुसार विपद व्यवस्थापन कोषमा रहेका रकम मध्ये 50 करोड रुपियाँबाट 3000 घर पुनर्निर्माणका लागि रकम दिने निर्णय भएको छ। त्यसैगरी दरबार मार्ग स्थित मेगा ब्याङ्कको एटिएम बुथ ह्याक गरी पैसा निकाल्न खोज्ने चिनिया नागरिक पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँका अनुसार मंगलबार साँझ 29 वर्षीय चिनिया नागरिक वाङ सियाओललाई पक्राउ गरिएको हो। परिसरका अनुसार सियाओलङले एटिएम ह्याक गरी पैसा निकाल्न खोजिरहेका थिए। उनले एटिएमको मेसिनको किबोर्ड पिन नम्बर ह्याक गरी नगद निकाल्न खोजिरहेका थिए। त्यसैगरी पौष 10 गतेबाट चलचित्र प्रदर्शकहरूले एकतर्फी रूपमा हल खोले। उनीहरूले हल खोलेर केही पुराना चलचित्र रिलिज पनि गरे। नेपाल सरकारले पौष 26 गतेबाट हल 50% अकुपेन्सीमा सञ्चालन गर्न दिने निर्णय गर्यो। सरकारले 50% अकुपेन्सीको नियम हटाएको छैन। पछिल्ला दिनमा कोरोना संक्रमितको संख्या बढ्दै गएकाले पनि यो नियम तत्काल हट्ने सम्भावना देखिँदैन। त्यसैगरी पछिल्लो समय शेयर बजारमा प्रवेश गर्नेको सक्रियतासँगै शेयर बिक्री गर्न उत्साहित गराउने उद्देश्यले अनावश्यक विभिन्न सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत सूचना सम्प्रेषण नगर्न नियामक निकाय नेपाल धितोपत्र बोर्डले ध्यान आकर्षण गराएको छ। कोरोना संक्रमण एकाएक बढ्न थालेपछि वैशाख 16 गते यता गरिएको निषेधाज्ञाले प्राय सबै क्षेत्र ठप्प छन्। यद्यपि शेयर बजार भने चलिरहेको छ। बोर्डले शेयर खरिद बिक्री गर्न उत्साहित गराउने उद्देश्यले सूचना सम्प्रेषण नगर्न र नगराउन यस्ता अभिव्यक्ति पनि नदिन सरोकारवाला पक्षहरूलाई सार्वजनिक सूचना जारी गर्दै निर्देशन दिएको हो। त्यसैगरी अब अर्को समाचार। कोरोना संक्रमणको रोकथाम र नियन्त्रणका लागि भएको निषेधाज्ञाले यहाँका कुखुरा व्यवसायी मारमा परेका छन्। लामो समयदेखिको बन्दाबन्दीका कारण बिक्रीका लागि तयारी अवस्थामा राखिएका कुखुरा बिक्री नहुँदा व्यवसायीलाई नोक्सानी भएको छ। बजार पसल बन्द भएसँगै 700 कुखुरा फर्ममा छन्। निषेधाज्ञा खुल्ने अत्तोपत्तो छैन। 3 महिनापछि कुखुरा हुर्किँदैछन्। दानापानीमा ठूलो खर्च आउँछ, समस्या आइलाग्यो, फुङलिङ नगरपालिका 1 का कुखुरा व्यवसायी लक्ष्मी मादेनले भने। त्यसैगरी अब अर्को समाचार। हिमालय टेलिभिजनबाट प्रसारण हुँदै आएको number 1 reality show the voice of Nepal शुक्रबार प्रसारण भएन। त्यसैगरी अबदेखि यो सो प्रसारण नहुने कार्यक्रमको निर्माण टिमले जानकारी दिएको छ। कोरोना भाइरसको संक्रमण बढेको भन्दै शुक्रबार र शनिबार सोको नकआउट चरणका भागहरू प्रसारण नहुने आयोजकले जनाएको छ। The voice of नेपालको आधिकारिक फेसबुक पेजमा लेखिएको छ, कसैको पनि जीवन र स्वास्थ्य सबैभन्दा ठुलो कुरा हो भन्ने कुरालाई पहिलो प्राथमिकता राख्दै हामी जो जहाँ छौँ त्यही सेल्फ आइसोलेसनमा छौँ। आयोजकले नयाँ भाग प्रसारण गर्न नसकेकोमा दर्शकसँग क्षमा समेत मागेको छ। दर्शकवृन्द, the voice of Nepal तपाईँलाई कतिको मनपर्छ? कृपया कमेन्टमा जानकारी गराउन नबिर्सिनुहोला। त्यसैगरी तनहुँको व्यास नगरपालिकाले कोरोना संक्रमणबाट मृत्यु हुने विपन्न परिवारलाई रु 10,000 उपलब्ध गराउने निर्णय गरेको छ। शुक्रबार बसेको कार्यपालिका बैठकले कोरोना संक्रमणबाट मृत्यु हुने विपन्न परिवारलाई शव वाहन र काजक्रिया खर्च बाबत जनै रु 10,000 उपलब्ध गराउने निर्णय भएको हो। सम्बन्धित ओडाको सिफारिसमा मृत्यु भएकाको परिवारलाई राहत दिने निर्णय भएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो। त्यस्तै कोभिड-19 संक्रमित भई उपचाररत विभिन्न मजदुर विपन्नहरू मजदुर परिवारलाई रु 5000 उपचार एवं सुविधा उपलब्ध गराउने निर्णय भएको श्रेष्ठले बताउनुभयो। हवस् त दर्शकवृन्द, आजको लागि केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा अनि सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।